पछिल्लो समय स्थानीय स्तरमा नै खेलकुद गतिविधि बढ्न थालेका छन्। संघीयतासँगै स्थानीय क्षेत्रको व्यापार व्यवसाय समेत बढ्न थालेपछि गाउँमै खेलकुद गतिविधि पनि जुर्मुराउन थालेको हो। कैलाली जिल्लाको थारू बस्तीका रूपमा चिनिने कैलाली गाउँपालिकामा यतिबेला तीजसँगै पुरुष तथा महिला फुटबल प्रतियोगिताले माहौल तताएको छ। ग्रामीण क्षेत्रमा खेलकुदका कार्यक्रमलाई प्रोत्साहन गर्ने उद्देश्यले कैलाली गाउँपालिका वडा नम्बर 4 मा अटवारी र तीजको अवसर पारी फुटबल प्रतियोगिता आयोजना गरिएको हो। न्यू युवा सुन्दर शक्ति क्लबद्वारा आयोजित फुटबलले यहाँका व्यवसायी तथा समाजसेवीलाई समेत आकर्षण गरेको छ। महिला र पुरुष फुटबलले यहाँको खेल क्षेत्र निकै अगाडि बढ्ने अपेक्षा लिएका छन्।
ग्रामीण क्षेत्रका भाइ बहिनीहरूलाई खेलमा अगाडि बढाउने कुरालाई प्रेरित त गर्छ नै, सँगसँगै यहाँको आर्थिक लगायत यहाँका अन्य चलायमान कामहरूलाई पनि यसले अगाडि बढाउँछ।
प्रतियोगितामा 13वटा पुरुष र 8वटा महिला टिमको सहभागिता रहेको छ। प्रतियोगितामा पुरुषलाई 1 लाख प्रथम पुरस्कार र महिलालाई 25,000 राखिएको छ। ग्रामीण क्षेत्रमा आयोजना हुने खेलकुद प्रतियोगिताले खेलाडीको मात्रै विकास नभई समग्र स्थानीय क्षेत्रको आर्थिक तथा सामाजिक क्रियाकलापमा पनि सुधार हुने विश्वास लिएको छ। सबै पालिकाले खेलकुदमा बजेटको व्यवस्था गरी पालिका स्तरीय प्रतियोगिताको आयोजना गर्ने क्रम बढेसँगै अवसर नपाएका खेलाडीहरू पनि अवसर पाएका छन्। स्थानीय सरकारले समग्र खेलकुदको विकासमा प्रतिबद्ध रहेको जनाएको छ।
खेलकुद, शिक्षा, स्वास्थ्यदेखि लिएर हामीले एकदमै लागि परेका छौँ र यो अहिले जुन एउटा थारूहरूको महान पर्व आइतबारी र महिला दिदीबहिनीहरूको तिजको उपलक्ष्यमा हामीले कैलाली गाउँपालिकाको लगानी र निसर्गको केही आर्थिक सहयोगमा पनि यो विगतदेखि हामी गर्दै आइराखेको छौँ। यो अहिले 25 वर्ष भइसकेको छ र यसलाई हामीले निरन्तरता दिनेछौँ र कैलाली गाउँपालिकाले शिक्षा, स्वास्थ्य र खास गरी यो गाउँघरमा अहिले पनि खेलकुदको चाहिँ अभाव, यो खेलकुद मैदानको एकदमै अभाव छ।
गाउँमा यो स्तरको महिला तथा पुरुष फुटबल प्रतियोगिता गरिनु खेल क्षेत्रका लागि महत्त्वपूर्ण भएको सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री मेघराज खड्काको भनाइ छ। सुदूरपश्चिम प्रदेशले थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। खेलकुद प्रतियोगिताले खेलाडीको मात्रै नभई समग्र राष्ट्रको नाम राख्ने भएका कारण प्रदेश सरकारले सक्दो प्रयास गर्ने आश्वासन दिएको छ।
यी प्रतियोगिताबाट हाम्रा गाउँठाउँमा लुकेका प्रतिभाहरूलाई बाहिर उजागर गर्न सक्छु र तिनीहरूले गाउँ, जिल्ला, क्षेत्र हुँदै राष्ट्रिय स्तरमा राम्रो प्रदर्शन गरेर अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्ना नामहरू, आफ्नो प्रतिभाहरू देखाउन सक्छन्। आज सुदूरपश्चिमका भाइ बहिनीहरू, चाहे त्यो क्रिकेटको क्षेत्रमा दिपेन्द्र सिंह ऐरी लगायतका मान्छे हुन्, चाहे चाहिँ तपाईँको हिजो दीपक विष्टजी हुन्, चाहे तपाईँको अहिले महिला भलिबल प्रतियोगितामा पनि 3-4 जना हाम्रो महिला बहिनीहरूले राम्रो प्रदर्शनी गरेर चाहिने के अरे दोस्रो उपविजेताको हासिल।
खेलकुद गतिविधिका लागि विनियोजित बजेट मध्ये 80% बजेट सहरी तथा राजधानी क्षेत्रमै खर्च हुने गरेको छ। गाउँका खेलकुद गतिविधि भन्दा सहरका ठूला प्रतियोगितामा लगानी बढ्दा नयाँ खेलाडी उत्पादनमा चुनौती छ। त्यसकारण ठूला भन्दा साना गाउँ स्तरका प्रतियोगिताको प्रवर्धन गरी भविष्यका खेलाडी उत्पादन र तिनको संरक्षणमा सरकार लाग्नुपर्ने उचित देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।